नमस्कार सबैमा, रियल इस्टेट अफ नेपाल हेरेर बसिरहनु भएको सम्पूर्ण भ्युअर्सहरूलाई आज अर्को एउटा नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामीले भक्तपुरपट्टिबाट यो भिडियो बनाएका छौँ। सबैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र के कस्तो लाग्छ कमेन्ट बक्समा पनि कमेन्ट गरिदिनु होला। र तपाईँहरूको पनि प्रपर्टीहरू यदि बेच्न चाहनुहुन्छ भने चाहिँ हामीलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। रियल इस्टेट अफ नेपाल भनेर फेसबुक पेजमा पनि छ होइन, त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सनमा हामीले हाम्रो नम्बर पनि कन्ट्याक्ट नम्बर पनि छोडिदिएका छौँ है, त्यहाँ पनि गर्न सक्नुहुन्छ। र तपाईँहरू आउट अफ भ्यालीबाट हुनुहुन्छ भने कृपया हामीलाई मेसेज गर्नुहोला र तपाईँहरूले फोटोहरू पठाउनु पर्छ होइन। हामी तपाईँहरूको भिडियो होइन बनाएर हाम्रो भ्युअर्सहरूसम्म होइन पठाइदिनेछौँ र कसैलाई अवसर हुनसक्छ त्यो घर उहाँहरूले बाई पनि गर्न सक्नुहुन्छ है। र रियल इस्टेट अफ नेपाल भनेर फेसबुक पेज छ, त्यहाँ कन्ट्याक्ट गर्नुहोला। र आजको भिडियो चाहिँ यता भक्तपुर कटुन्जेबाट छ। म सम्पूर्ण विवरणहरू दिनेछु तपाईँहरूलाई, घर के कति छ, कता छ लोकेसन है, छोटकरीमा बताइदिनेछु। अन्तिमसम्म भिडियो हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने चाहिँ सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन क्लिक गरेर अलमा क्लिक गर्नुहोला होइन। भन्दै अब हामी यो आजको यो भिडियो सुरु गरौँ न त है। र कसैले सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गर्नुहोला है त, र बेल आइकन पनि क्लिक गर्नुहोला। र आजको भिडियो चाहिँ यो भक्तपुरबाट हुनेछ है। यो सल्लाहघारी कटुन्जे हाइट भक्तपुरबाट हुनेछ। तपाईँको अरनिको राजमार्गबाट करिब 500 मिटर माथि पर्दछ है। र धेरैले भनिरहनु भएको थियो यो नम्बर कता हुनुहुन्छ भनेर, हामीले चाहिँ डिस्क्रिप्सन तल साइडमा चेक गर्नु होला, डिस्क्रिप्सनमा सबै नम्बरहरू राखिदिएको हुन्छौँ, विवरणहरू राखिदिएको हुन्छौँ है। अनि तपाईँहरूले त्यहाँ कल गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। हामीले अब यसमा केही विवरणहरू छुट्यायौँ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ, तल सम्बन्धित मान्छेको हामीले नम्बर छोडिदिएका छौँ है, त्यहाँ कल गर्न सक्नुहुन्छ है। र अरू केही तपाईँहरूलाई नक्साहरू मगाउनु पऱ्यो, पूर्जाहरू मगाउनु पऱ्यो भने त्यहाँ उहाँहरूलाई कन्सल्ट गरेर तपाईँलाई अब मगाउन सक्नुहुन्छ है। यो चाहिँ तपाईँहरूलाई पठाइदिनुहुन्छ र तपाईँहरू गएर इन्भेस्टिगेटहरू पनि गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई राम्रो डिल लाग्यो भने तपाईँले लिन सक्नुहुन्छ। यो चाहिँ अब अरनिको राजमार्गबाट जुन यो अरनिको हाइवे छ नि त्यसबाट 500 मिटर माथि हाइटमा पर्दछ। यो चाहिँ तपाईँको लगभग 3.5 तलाको हो यो चाहिँ है। यो चाहिँ अपार्टमेन्ट शैलीमा बनाइएको छ यो घर भनौँ न जुन चाहिँ। यसको कुल क्षेत्रफलको कुरा गर्नुपर्दा 3 आनामा बनेको छ यो। हाम्रो अब मोटर बाटोहरू पनि अब तपाईँको अगाडि 20 फिटे छ। हाम्रो अब 11वटा रुम छ है त यसमा टोटल है। रुमहरू पनि एकदम राम्रो राम्रो छ। मैले तपाईँलाई यो केही दृश्य देखाइदिइरहेको छु, हेर्नु होला। र शौचालयहरू पनि छ, यसको पनि तपाईँहरूलाई दृश्य देखाइदिएको छु। र तपाईँहरूको नि अब बेच्नुपर्ने छ भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। रियल इस्टेट अफ नेपाल भनेर छ है, त्यहाँ कल गर्नुहोला अथवा हामीले हाम्रो नम्बर पनि तल डिस्क्रिप्सनमा छोडिदिएका छौँ, तपाईँले त्यहाँ चेक गर्न सक्नुहुन्छ। रुमहरू पनि तपाईँहरूलाई देखाएको छु, 11वटा छ है त, 11वटा रुमहरू छ। र हाम्रो अब पार्किङको फेसिलिटी पनि छ तपाईँहरूलाई, एउटा कार र दुईवटा तिनवटा टु व्हिलर है, एउटा फोर व्हिलर र दुई तिनवटा टु व्हिलर राख्न मिल्छ हाम्रो यहाँ चाहिँ है। 20 फिटे बाटो अगाडि भइहाल्यो, यो यता भक्तपुर कटुन्जे हाइटमा छ। र तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुन्छ यहाँको सम्बन्धित मान्छेलाई होइन। अब तपाईँहरूलाई के कस्तो लाग्यो सर र वरिपरिबाट पनि मैले देखाइदिइरहेको छु तपाईँहरूलाई उयो दृश्यहरू हेर्नुहोला। र अर्को कुन ठाउँको हेर्न चाहनुहुन्छ त्यो नि कमेन्ट गर्नुहोला। हजुरहरूले भनेको ठाउँबाट हामी यता अस्तिको भिडियोमा यतातिरबाट पनि कमेन्ट गरिरहनु भएको थियो कटुन्जेबाट, त्यही भएको कारणले गर्दा यतापट्टिबाट पनि ल्याएका छौँ। हाम्रो अब अस्ति रिसेन्ट एउटा कपनको भिडियो पनि हालेका छौँ, त्यो पनि तपाईँले एकचोटि हेर्नुहोला। र यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ यता पार्किङको पछाडिपट्टिको मैले तपाईँहरूलाई देखाइदिइरहेको छु है त। यो दृश्य चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। वरिपरि एकदम बस्नको लागि एकदम शान्तै छ है। तपाईँले अब अलिकति भाडा लाउने होइन, अलिकति भाडा आओस् होइन, त्यस्तो नि खोजिरहनु भएको हुन्छ नि त। कतिले त्यस्तो भन्दै हुनुहुन्थ्यो। 3.5 तलाको हो होइन, दुईवटा फ्लाइट भाडामा लाउन पनि मिल्यो अनि माथिकोमा चाहिँ आफू पनि बस्न मिल्यो नि त होइन। अब तपाईँहरूलाई यो तरिकाको घर हो यो चाहिँ। अब यस्तो कसैले खोजिरहनु भएको छ भने उहाँहरूलाई अवसर हुनसक्छ है त। म तपाईँहरूलाई अब फेरि पनि सर यसको बारेमा डिटेलहरू भनिदिन्छु। सल्लाहघारी कटुन्जे हाइट भक्तपुरमा है पर्दछ, 500 मिटर अरनिको राजमार्गबाट। यो चाहिँ 3 आना घडेरीमा निर्मित भएको हो होइन। 20 फुटे मूल मोटर बाटो छ अगाडिपट्टि होइन, पूर्व मोहडा हो। 3.5 तले घर चाहिँ हाम्रो 3.5 तलाको छ। एउटा कार र दुई तिनवटा मोटर बाइकहरू राख्नु मिल्छ है। 11वटा रुमहरू छ। र भनौँ न राम्रै छ। एकचोटि गएर तपाईँले चेकआउट गर्नु होला है त, गएर हेर्नु होला घर के कस्तो छ, राम्रो छ कि छैन। एकचोटि तपाईँले अब भिडियोमा त हेरि नै हाल्नुहुन्छ यो कटुन्जेबाट पट्टिबाट। तपाईँलाई अलिकति अब इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले गएर हेर्नै सक्नुहुन्छ। त्यो भयो भने तपाईँहरूलाई अझ अलिकति उयो हुन्छ नि त होइन, राम्रो हुन्छ। र यसमा चाहिँ अब 11वटा रुमहरू मैले भनि नै हालेँ। र यसको मूल्यको कुरा गर्नुपर्दा चाहिँ मूल्य भनिदिन्छु म, 2 करोड 30 लाख भनेर यसको उहाँले आस्क गर्नुभएको छ है। तर त्यसमा तपाईँहरूलाई केही नेगोसिएबल पक्कै पनि गराइदिनुहुन्छ। एकचोटि तपाईँहरू गएर हेर्नुहोला अनि बसेर सरसल्लाह गरेर के कति छ मिलाउन सक्नुहुन्छ होइन। र अर्को कुन ठाउँबाट हेर्न चाहनुहुन्छ घरको भिडियो, प्लिज कमेन्ट डाउन गर्नु होला है त। हामी त्यहाँबाट पनि ल्याउने प्रयास गर्नेछौँ अर्को एउटा कुनै नयाँ भिडियोमा। सो म सबैलाई भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। र यो चाहिँ अरनिको राजमार्गबाट तपाईँको 500 मिटर चाहिँ माथि यो कटुन्जे हाइटमा पर्दछ होइन। यो घर चाहिँ 3 तल्लाको हो। मैले तपाईँलाई जानकारीहरू विवरणहरू दिइ नै हालेँ। र कसैले लिन चाहनुहुन्छ भने चाहिँ तल डिस्क्रिप्सनमा नम्बर छ है, सम्बन्धित मान्छेको मैले त्यहाँ छोडिदिएको छु, त्यहाँ कल गर्नुहोला, कल गरेर बुझ्न सक्नुहुन्छ। अरू डिटेल रूपमा तपाईँहरूलाई अब केही चाहियो भने पेपर वर्कहरू मगाउन सक्नुहुन्छ, उहाँले तपाईँलाई प्रोभाइड गरिदिनुहुन्छ है। र तपाईँको यसको मूल्य चाहिँ 2 करोड 30 लाख भन्नुभएको छ। त्यसमा तपाईँहरूलाई गएर हेरिसकेपछि, तपाईँहरू बसिसकेपछि दुईजना बिच सहमति भइसकेपछि पक्कै पनि केही तलमाथि भइ नै हाल्छ है। गएर एकचोटि तपाईँले बुझ्न सक्नुहुन्छ। र यति यस्तै खोजिरहनु भएको छ भने कसैलाई हुन्छ यसो सेयर गरिदिनु होला साथीभाइहरूलाई अथवा तपाईँहरूको कोही रिलेटिभहरूलाई लिने सोचिरहनु भएको छ भने चाहिँ। र अलिकति अहिले हामी चाहिँ भिडियोहरू एक्टिभ हाल्न पाइरहेका छैनौँ है, अब कमिङ डेजमा हामी हाल्नेछौँ, कृपया स्टे ट्युन है। मैले हाल्न त हालिरहेको हुन्छु प्रायः जस्तो धेरै, तपाईँहरूले चाहिँ डाइरेक्ट ओनरसँगैबाट खोजिरहनु भएको हुन्छ, त्यस्तो पाउन अलिकति गाह्रो हुन्छ है। त्यही पनि हामी ट्राई गरिरहेको छौँ, सब्सक्राइब गरिदिनु होला, हामीलाई अलिकति मोटिभेट मिल्नेछ। र तपाईँहरूको नि अब कसैले को प्रपर्टी भिडियो बनाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। Feel free to message us है त। रियल इस्टेट अफ नेपाल भनेर फेसबुक पेजमा छ, अथवा हाम्रो नम्बर पनि तल प्रोभाइड गरिदिएको छौँ। र आजको भिडियो लागि चाहिँ यति नै भयो। म तपाईँहरूलाई अर्को एउटा कुनै नयाँ भिडियोमा भेट्नेछु। त्यति बेलासम्म है त सबैजना स्टे सेफ,